स्वागत छ हजुरहरूलाई सरोज वाटिकामा। म फेरि आज हजुरहरूलाई एकदम नै राम्रो एयर प्युरिफाइङ प्लान्ट्स, जसलाई पिस लिली भनेर भन्छौँ, स्पाइथिफाइलम पनि भनेर भनिन्छ, र यसको सानो भिडियो बनाएर सेयर गर्दैछु। र अहिले यहाँ घरमा मसँग यो भित्र इन्डोर राखेको पिस लिली पनि एकदम नै राम्रोसँग फुलिरहेको छ र पपुलर प्लान्ट्स पनि हो र यो खासै गाह्रो पनि छैन टेक केयर गर्नलाई, झपक्कै नै फुलिरहेको छ, ठुल्ठुलो साइजमा पनि फुलिरहेको छ। हिजो आज त पिस लिलीको पनि धेरै भेराइटीहरू आइसक्यो। यसको पातहरू केही ठुलो भएको यो भेराइटी हो र मसँग बाहिर पनि पिस लिलीहरू छ, अगाडि त्यो फेरि हजुरहरूसँग सेयर गर्छु। र यसरी पिस लिलीलाई हामीले राख्दाखेरि यस्तो खालको भाँडामा अथवा यस्तो छैन भने हामीले बाटाहरूमा राखेर तल अलिकति पानीहरू राखेर यसलाई मोइस्चरहरू ब्यालेन्स गरिदियौँ भने इन्डोर राख्दाखेरि अवश्य पनि राम्रो हुन्छ। र यिनीहरूलाई एकदम ब्राइट लाइट चाहिन्छ, घामहरू चाहिँ डाइरेक्ट पर्नु हुँदैन। इन्डाइरेक्ट सनलाइटमा हामीले बाहिर पनि राख्न सक्छौँ, तर डाइरेक्ट सनलाइटमा भने यिनीहरूलाई राख्नु हुँदैन। ठुल्ठुलो रुखको मुनि पनि यो पिस लिलीहरू हाम्रो गार्डनमा ठुलो रुख छ भने त्यहाँ मुनि पनि राम्रो हुन्छ, किनभने यसले ह्युमिडिटी मोइस्चरहरू एकदम नै मन पराउने हुन्छ। र भित्र हामीले राखेछौँ भने फेरि स्प्रेले सावरिङहरू पनि गरिदिनु पर्ने हुन्छ। र यसको लागि मलहरू पनि एकदम नै धेरै हाल्नु हुँदैन। वर्षमा 2 देखि 3 चोटि हामीले काउडङ छ भने गाईको पुरानो मल 3 वर्ष जति पुरानो यसको लागि एकदम नै राम्रो हुन्छ। र फेरि यसको अब फाइदा त हामीले भित्र राख्दाखेरि एयर प्युरिफाइङ भएको भएर एकदम नै धेरै फाइदाहरू हुन्छ भने जस्तो फुलेको छैन भने पनि यसलाई हामीले यो प्लान्ट्सको पातहरू नै एकदम राम्रो हुन्छ र पातहरूको कारणले गर्दाखेरि पनि अब इन्डोरमा हामीहरूले यसलाई राख्ने हुन्छ, किनभने पातहरूमा एकदम नै धेरै साइनिङहरू हुन्छ र हावाहरूलाई शुद्ध पनि गर्दछ। र यो हुन त यो फुलेको पनि अब यो सेतो पनि एउटा पात नै हो, फुल त त्यो भित्रको लामो लामो खालको मात्रै हो। र यहाँ पनि यसरी नै मैले पर्समा राखेको छु, पानी पनि थोरै हालेको छु र माथिबाट पनि पानी हालिदिने। पानी एकदम धेरै पनि प्लान्ट्समा हाल्नु हुँदैन, फेरि जराहरू कुहिएर रुट रट भएर पनि जाने हुन्छ। र एकचोटि फेब्रुअरीमा हामीहरूले मल दिन जरुरी छ भने फेब्रुअरीमा दिइसकेपछि यो असार महिनाहरूतिर पनि हामीले एकचोटि यसलाई मलहरू दिन सक्छौँ र सेप्टेम्बरमा पनि दिने। र जाडोमा चाहिँ खासै यसलाई मल दिनु पनि पर्दैन र जाडो महिनामा फेरि यिनीहरूलाई हामीले तुसारोबाट चाहिँ अलिकति हल्का जोगाउनु पर्ने हुन्छ। यदि बाहिर राखेको खण्डमा, भित्र हामीले राख्छौँ भने पनि एकदम अँध्यारो ठाउँमा राख्नु हुँदैन। र आज मैले फेरि मसँग भएको यो थुप्रै नै छ यहाँ पिस लिलीहरू, अब यिनीहरूलाई रिपोर्टिङ गर्न पनि कोहीलाई जरुरी भइसकेको छ र यसको रिपोर्टिङमा रुट बाउन्ड नभएसम्म हामीले रिपोर्टिङ गर्नु हुँदैन। माटो मैले तयार नै बनाइसकेको छु। अहिले चाहिँ मैले सेतो पर्समा यिनीहरूलाई एकै नासी सेतो यो 8 इन्चीको पट हो, त्यसमा नै मैले लाउँदैछु। यो 10 इन्चीको पटमा मैले लाउँदैछु। र यसरी रुट बाउन्ड भएर जरा पनि भरिएको छ। र मैले अब यो माथि कोही सानो कोही ठुलो गमलाहरूमा थियो, हुन त माटोको गमलामा थियो, तिनीहरूलाई नै मैले अहिले रिपोर्टिङ गर्न लागेको हो। र मैले पटिङ मिक्समा बालुवा, माटो, कम्पोस्ट मल र लिफ मल, पतिङ्गर, थोरै निमको पिना राखेर एकदम नै हेल्दी खालको माटो पनि मैले तयार गरेँ। सरी, मैले अघि माटोहरू बनाएको देखाउन सकिनँ, तर मेरो पुरानो पिस लिलीको भिडियोहरूमा अवश्य पनि अब माटोहरूको पनि मैले बताएको छु। हेर्नु होला हजुरहरूले कसरी रुट बाउन्ड भएको छ। त्यस्तो स्थितिमा चाहिँ हामीले पिस लिलीलाई रिपोर्टिङ गर्नुपर्ने हुन्छ र फेरि सालै पछि यसलाई चलाउने रिपोर्टिङहरू गर्ने हामीहरूले गर्नु हुँदैन। र अब रिपोर्टिङ गरी पनि सकेँ मैले। रिपोर्टिङ गरिसकेपछि करिब 2 महिनापछि अब यस्तो अवस्थामा छ र यिनीहरू फुल्न पनि सुरु भएको छ र फुलहरू पनि ठुल्ठुलो फुलिरहेको छ। मेरो यसको अलिकति भिडियो चाहिँ बिचमा रिपोर्टिङ गरिसकेपछिको छोटो भिडियो मेरो डिलिट पनि भएको थियो र अहिले हजुरहरूलाई मैले देखाइरहेको छु। र यो चाहिँ अहिले रिपोर्टिङ जुन गरेँ त्यसको 2 महिनापछिको हो यो। र राम्रोसँग फुलिरहेछ र बिस्तारै झ्याङ्गिने र एकदम हरियो भएर आउने उसमा पनि छ, प्रोसेसमा पनि छ यो। र मलाई लाग्छ अब यो अर्को साल धेरै नै झ्याम्म भएर आउँछ र मैले यिनीहरूलाई कमसेकम पनि 4-5 वर्ष नभएसम्म, एकदमै गाह्रो अप्ठ्यारो नपरेसम्म रिपोर्टिङ पनि गर्दिनँ।
किनभने भनिन्छ पिस लिलीलाई हामीले यसरी रिपोर्टिङ गर्नु हुँदैन भनेर। यतापट्टि पनि मेरो एउटा ठुलो पिस लिली छ भने यहाँ यस्तै नै अब यो हरियो लिफहरू भएको र सेड लभिङ प्लान्ट्सहरूलाई मैले यो एरियामा राखेको छु। यो निकै नै झ्याम्म भइसकेको छ, ठुलो छ र यसलाई चाहिँ मैले पातहरू पनि केही पहेँलो भएको छ, यसलाई जतन पनि गर्नुपर्ने हुन्छ र लामो समय हामीले फेरि भित्र राख्यौँ भने पनि त्यस्तो हालतमा जान्छ। त्यही भएर बाहिर सेडमा पनि यिनीहरूलाई लिएर आएर राख्ने, पानी चाहिँ राम्रोसँग हप्तामा 2 देखि 3 चोटि दिने, माटो अलिकति ड्राई हुन लाग्यो भने दिने। र यसले सबभन्दा यसलाई पानी चाहिएको त यसको पातहरू आफै नै नुङ्गेर जान्छ, त्यो अवस्थामा चाहिँ यसलाई पानी चाहियो भनेर हामीहरूले भनिन्छ। अब कहिलेकाहीँ यसमा स्पाइडर माइट्सहरू यस्तो लाग्यो भने चाहिँ हामीले निम ओइल दिन सक्छौँ, तर खासैमा पिस लिलीमा अब धेरै किराहरू लाग्ने त्यस्तो पनि हुँदैन। र साइडमा मैले होया प्लान्ट्स पनि हजुरहरूलाई देखाएँ, फुलिराखेको छ। यति बेरसम्म भिडियो हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।